म तपाईहरुलाई चाहिँ आज मैले यस्तो खतरा मेला घुमाउनेवाला छु। मात्र 3 वर्षमा एकचोटि लाग्ने मेला र त्यो ठाउँ रहेको छ।
कस्तो बवाल ओह्रालो छ है, कस्तो म डेन्जरबाट आइछु त है गाइस। यहाँबाट जाउँ। ओइ ओइ। Hello everyone, welcome back to my new vlog. So आजको भ्लगको तपाईँहरूलाई स्वागत छ र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ। र अहिले बजिरहेको छ 5:30 र म जान लागेको छु मत्स्य नारायणको मेला। लगभग 2-3 दिन भइसकेको छ गाइस र म अब जान लागेको छु। मेरो साइकल चाहिँ यहाँनिर छ। आज म साइक्लिङ गर्नेवाला छु र कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला होइन। धेरै भइसकेको थियो साइकल नचलाएको पनि, यो अलिकति फोहोर पनि भइरहेको छ साइकल चाहिँ, हेर्नुहोस् होइन। यतापट्टि यो सिट चाहिँ अलिकति मैले अर्कै चेन्ज गरेको हो। अनि यहाँनिर छ यो चाबी, अहिले लाउनलाई पऱ्यो भनेदेखि। र यसको यो स्ट्यान्ड पनि बिग्रिसकेको छ। धेरै पछि साइक्लिङ गर्दैछु मैले चाहिँ। अनि अहिले चाहिँ बिहान बिहानै छ, म उठेँ अनि त्यहाँबाट उठेर फ्रेस भएर चाहिँ अनि त्यहाँबाट म अब जान लागेको गाइज। अनि बाटो बाटोमा चाहिँ यो ऊहरूले कस्तो फोहोर बनाएर राखिदिने क्या, त्यो कुकुरहरूले क्या, कुकुरहरूले एकदमै फोहोर गरिदिन्छ क्या बिहान बिहान। म कलेज जाँदाखेरि पनि बिहान बिहान यतातिर देखिरहन्थेँ क्या साइकलहरूले, यो कुकुरहरूले चाहिँ कति फोहोर बनाएर राखिदिन्छ तिनीहरूले होइन। क्या चिसो छ है बिहान बिहानै त आज त यतातिर त। पानी पऱ्यो भने चाहिँ चिसो भइहाल्छ, पानी परेन भने यस्तो गर्मी भइहाल्छ नि, फेरि लास्ट गर्मी बढ्छ क्या। ए कुकुरहरूको त ग्याङ छ त यार यतातिर त, आमा के हो यस्तो हैट ग्याङ ग्याङ आमा। ओह्रालो जान्छु म है त। यहाँनिर चाहिँ अलिकति बाटो सानो छ नि गाइस, तर अन्त हेरिकन चाहिँ यता सानो छ नि त्यो नि। बाट चाहिँ यहीँबाट जान्छु क्या, मत्स्य गाउँ बोसी गाउँ पनि जान मिल्छ यताबाट मत्स्य गाउँ पनि जान मिल्छ। मत्स्य गाउँमा मत्स्य नारायणको मेला जाँदैछु र बोसी गाउँ प्रवेशद्वार भइहाल्यो यो है। यहाँनिरतिर फेरि मर्निङ वाक जाने मान्छेहरू पनि धेरै हुनुहुन्छ क्या यतातिर त। मलाई खासै बाटो त चिनेको छैन त्यति राम्रोसँग, फेरि यतापट्टिको बाटो चाहिँ कतापट्टिबाट होला, यतापट्टिबाट होला सायद, यतापट्टि हो कि जस्तो लाग्छ मलाई, हो कि होइन। स्कुटरमा आएको थिएँ, ए बाइकमा आएको थिएँ म त अस्ति त। बाइकमा आउँदाखेरि त मजै लागेको थियो, यतै हो जस्तो लागेको थियो, अब हो कि होइन कन्फ्युज छ क्या। धेरै ठाउँबाट जाने ठाउँ छ कि यतातिर फेरि बाटो धेरै ठाउँबाट जान मिल्छ, त्यही भएर क्या मकै फलिसक्यो यतातिर हेर्नु कस्तो दामी छ है। बाटो छैन कि क्या हुन त म उचालेर पनि लिएर गइहाल्छु, लिएर जान त केही पिरै छैन। तर कतापट्टिबाट जाँदा ठिक होला, यतापट्टिबाट जाँदा ठिक होला है, यहाँनिरबाट। ए ए ए गयो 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 आत्ता गयो। यहाँनिर कस्तो बाटो बिग्रिरहेको छ क्या, आहा यताबाट जाउँ। उक्ले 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 ओए गेगारमा झन्नै झन्नै चिप्ले गएँ। कस्तो म डेन्जरबाट आइछु त है गाइस। यहाँबाट जाउँ। ओइ ओइ गयो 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 ओइ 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 सेट। यहाँ फेरि यस्तो हिलो हो भएन, हल्का यतापट्टि राख्ने अडाउनै पऱ्यो यार। यतापट्टि राखौँ, यता पुरै बाटो नै उ रहेछ। बाइक त आएको थियो के, आउँ जान्छ होला भन्ने ठाने, अलिक मलाई अप्ठ्यारै पऱ्यो। बाइक त आएको थियो तर अर्कै त्यहीँ लिएर जानु, त्यहीँबाट लिएर जानु भएको रहेछ क्या बाइक पनि। सानो बाइक थियो होला, ए सानो बाइक भनेर त्यहीँ नजिकै थियो होला, त्यही भएर। ओहो हो के हो, ट्रायल पास गर्न लाग्यो क्या मैले यहाँ, त्यही पनि साइकलबाट क्या फेरि। राइट ल राम्रो बाटो आयो है त अलिकता। हट क्या गाह्रो हुने क्या साइकल चलाउँदाखेरि चाहिँ फेरि, तर फेरि बिहान बिहान चलाउनु एकदम बेस्ट हो नि फेरि गाइस होइन। अब यहाँनिरबाट लेफ्ट साइड राख्नुपर्छ। तपाईँ पनि यदि गरी आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो हाम्रो के भन्छ अरे त्यो सतुङ्गलबाट चाहिँ,
सतुङ्गल ठ्याक्क त्यो पुल तर्न साथै तपाईँले यता लेफ्ट साइडपट्टि हेर्नुभयो भने चाहिँ मत्स्यनारायण होइन बोसी गाउँ जाने बाटो देख्न सक्नुहुन्छ होइन। अनि बोसी गाउँ जाने बाटोबाट माथि लाग्नु भने चाहिँ यता अलिकति कम जाम पर्छ क्या यतातिर चाहिँ होइन। अन्त हेरिकन चाहिँ यता किनकि उता सतुङ्गल मेन उता ऊबाट पनि जान मिल्छ, सतुङ्गल चोकबाट पनि। यताबाट चाहिँ मान्छे अलिक कम हुन्छन् क्या, जाम त्यति बिना हुँदैन है त। लास्ट गाह्रो भयो, अब अलि अगाडि भेट्नुपर्छ है त। फेरि पनि उकालो आयो लै लै लै, बुद्ध चोक आइपुगेँ म। ल बुद्ध चोक आइपुगेको छु है त फाइनल्ली। यहाँनिर खतरा फुटबल खेल्न खतरा रहेछ ग्राउन्ड है त। यतातिर देख्न सक्नुहुन्छ लोकेसन। तपाईँ यदि गरी मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि, रेगुलर हेर्नुहुन्छ भनेदेखि चाहिँ म केही भन्न चाहन्छु भनेदेखि चाहिँ लाइक चाहिँ गरिदिनु होला है त। ल यता बुद्धको मूर्ति। अनि मैले अस्ति नै भनिरहेको थिएँ गाइस होइन, मैले तपाईँहरूलाई एउटा क्वेसन पनि सोधेको थिएँ, कस्तो टाइपको भिडियो बनाउँदा चाहिँ राम्रो हुन्छ भनेर भन्नुभयो, मैले सोधेको थिएँ हजुरहरूले चाहिँ। अनि अब प्र्याङ्क भिडियो बनाउँदा चाहिँ अलिकति बेस्ट हुन्छ भन्नुभएको थियो है। अब म बिस्तारै प्र्याङ्क भिडियो पनि सेटअप मिलाएर प्र्याङ्क भिडियो गर्नेवाला छु बिस्तारै बिस्तारै होइन। अब प्र्याङ्क भिडियोको लागि त अब सुरुवात हुन्छ नि त भर्खर, तर यसमै च्यानलमा हाल्ने छु म। मिक्स कन्टेन्ट आउँछ गाइस, तपाईँहरूले पनि अलिकति हेर्न अलिकति इन्ट्रेस्टिङ होस् न होइन।
पुरुषोत्तम मास मेला पाल्नुभएका सम्पूर्णलाई स्वागत छ होला सायद। ल गाइस, अब म यतै बस गयो हुन्थ्यो त, जाओस् जाओस् अगाडि अगाडि मै जानुपर्ने भयो, मै जान्छु है त। अब यहाँनिरबाट धेरै टाइम लाग्दैन, म अब लगभग मत्स्य नारायणको मेला आइपुग्न लागिसकेको छु है त। यहीँबाट जाने हो कि होइन? हो हो पनि पूजाआजा गरेर फर्किँदै हुनुहुन्छ यहाँनिर। यो चाहिँ फेरि तपाईँको कहाँ पर्ला भन्नु होला होइन, मैले अहिलेसम्म चाहिँ भनेर छु। अनि म यो चाहिँ कहाँ पर्छ भन्दाखेरि चन्द्रगिरी नगरपालिकामा पर्छ। प्रमोट भइरहेछ। मत्स्य गाउँको मेला यतै होइन? ए हस् हस्, धन्यवाद। यतै होला त होइन, म दुई तिनचोटि त आइसकेको छु क्या, कस्तो कन्फ्युज भयो क्या म पनि। हुन त अङ्कलसँग आएको दुई तिन, अब बाटो छुट्टी छुट्टै बाटो लिएर दिनु भएको छ, त्यही भएर हो कि। तर आइसक्यो आइसक्यो गाइस, त्यहाँनिर बोर्ड छ।
म फाइनली मत्स्य नारायणको मेलामा आइपुगिसकेको छु है त। अब यहाँनिरबाट म सिधा जान्छु है। यहाँनिर भक्तजनहरू एकदमै खतरा उल्लेखनीय उपस्थिति छ यहाँनिर चाहिँ है। अब म यहाँबाट बिस्तारै जान्छु है त। हेर्नुहोस्, तपाईँले इन्जोय गर्नुहोस् है त भिडियो। यहाँनिर स्कुटर फर्काउँदै हुनुहुँदो रहेछ। ल हेर्नुहोस् यहाँनिर अहिले चाहिँ 21 डिग्री सेल्सियस रहेछ तापक्रम, यहाँ माथि देखाइरहेको है, मैले भने होइन फेरि ल पनि। यहाँनिर पसलहरू अझ ओपन हुँदैछ यहाँनिर चाहिँ है। ठिक छ, म भित्रै जान्छु यहाँनिरबाट। अघि नै त भिडियो नै भएर हिँड्छ भने गाइज, म त कस्तो दङ्ग परिरहेको भने अघि नै उता ओह्रालो आउँदाखेरि त्यहाँनिरबाट मैले भिडियो गरेको जस्तो लाग्थ्यो, भिडियो नै गर्न बिर्सेछु क्या। ल हेर्नुहोस् यहाँ समोसा ऊहरू। तर यहाँनिर चाहिँ अस्ति हामीले यतापट्टि साइडमा हो कि कता यहीँ हो किनेको थिएँ, के अरे पकौडाहरू, यो समोसा किनेको थिएँ, तर महँगो रहेछ क्या। दुईवटा पकौडा अनि त्यहाँबाट जेरी कति हो लिँदाखेरि 280 लगभग कतिवटा कति लिएको थियो कि। यहाँनिर चाहिँ मेलामा त अझै सस्तो हुनुपर्ने होइन भने, अब होला नि त उहाँहरूको पनि। अब एकवटा यहीँ किनेको थिएँ है त। यहाँनिर चाहिँ तपाईँको 3 वर्षमा एकचोटि लाग्छ क्या, फेरि 3 वर्षमा एकचोटि लाग्छ र खतरा रमाइलो हुन्छ। फेरि एक महिनासम्म लाग्छ क्या फेरि यहाँनिर चाहिँ। 3 वर्षमा एकचोटि लाग्ने हुन्छ, तर 1 महिनासम्म लाग्ने हुन्छ क्या फेरि यहाँनिर।
अस्ति नै म आएको थिएँ होइन, यहाँनिर त्यति बेला राम्रो भएको थिएन क्या भ्लग है। आज चाहिँ अब राम्रो भइरहेछ भ्लग। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। म यस्तो टिका भन्दा पनि त्यहाँको अर्ग्यानिक टिका लगाएर जान्छु म चाहिँ है। के अरे तपाईँको मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि गाइस होइन, यो छ नि यो किनेर पूजा गरेको भन्दा पनि तपाईँहरूले चाहे तपाईँको त्यो घरबाट जा हुन्छ नि त, सानो एउटा फुलको थुङ्गा मात्र किन नल्याउनुहोस् होइन, तर त्यो चाहिँ जतिको राम्रो केही पनि हुँदैन क्या यहीँबाट किनेर पूजा गर्नुभन्दा पनि है। ल साइकल चाहिँ यहाँ अस्ति नै राख्न मिल्थ्यो, अहिले चाहिँ राख्न मिल्छ कि मिल्दैन, म यता माथि लिएर गएर राखिदिन्छु कि त है। अब हेर्नुहोस् यहाँनिर भजन कीर्तन भइरहेको छ। यहाँनिर म चाहिँ साइकल कता माथि राखिदिउँ कि जस्तो लागिरहेको छ।
अघि चाहिँ भजन भइरहेको थियो, भजन भइरहेको थियो, अहिले फेरि हुन लागेको छ। यहाँनिर दिदीहरूले कति साइकल लिएर आउनु भएको छ है, यता यता देख्न सक्नुहुन्छ। पुरुषोत्तम मास मेलामा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा मेला व्यवस्थापन समितिको तर्फबाट धेरै धेरै धन्यवाद हार्दिक। यहाँनिर पुलिसहरू पनि खटिनु भएको छ है, बिहान बिहानै देख्न सक्नुहुन्छ तपाईँले। यतापट्टि चाहिँ तपाईँको नुहाउन पनि मिल्छ यतापट्टि साइडमा चाहिँ, सरी यतापट्टि साइडमा नुहाउन पनि मिल्छ यहाँनिर चाहिँ है। यतापट्टि यहाँनिर अझै पानी जम्मा भइसकेको छैन रहेछ यहाँनिर है। यहाँनिर नुहाउन पनि मिल्छ यतापट्टि साइडमा चाहिँ, यता साइडमा यहाँनिर नुहाउने ठाउँ छ है। यहाँनिर नुहाएर चाहिँ दर्शन गरेर टक्क एकदम चोखो भएर होइन अनि जान मिल्छ है। यहाँनिर जानुहुन्छ। हनुमान ल हेर्नुहोस् यहाँ हनुमान हेर्नुहोस् गाइस, पुच्छर पनि छ है, हेर्नु कस्तो त राम्रो है। आहा, यहाँनिर चाहिँ बत्ती बाल्नेहरू कार्यक्रम भइरहेछ यतापट्टि साइडमा। मेन चाहिँ यहाँनिर हो है गाइस, मेन मन्दिर चाहिँ यहाँनिर हो मत्स्य गाउँको। यहाँनिर विष्णुदेवी मन्दिर पनि छ यहाँनिर है, देख्न सक्नुहुन्छ है। म चाहिँ अब यता माथि जान्छु है, अनि माथि गएर पनि हेरौँ दामी हुन्छ। म भित्र चाहिँ जान्न है, भित्र गयो भने मलाई एकदमै टाइम लाग्छ त्यहाँनिर भित्र जानलाई। त्यहाँनिर धेरै लाइन बसिरहनु भएको छ है। अब म चाहिँ गएँ भनेदेखि मेरो लगभग 7:30 8 बजीतिर पाला आउँछ, त्यही भएर म जान्न। मैले बाहिरबाट भए पनि दर्शन गरिसकेको छु। यहाँ आउनु नै फर्स्ट अफ अल त यहाँ आउनु नै ठुलो कुरो हो क्या, मेन कुरो भनेको त। म चाहिँ गाइज अस्ति पनि आएको थिएँ क्या यहाँनिर चाहिँ है। यहाँ माथि उक्ल्यो हेरौँ कस्तो दामी देखिन्छ यहाँ माथिबाट झन्।
यहाँनिर फोहोर व्यवस्थापनको लागि पनि राम्रो छ यहाँनिर चाहिँ है।
यहाँलाई हेर्नु कस्तो दामी देखिन्छ क्या यहाँ यतापट्टिको साइडबाट चाहिँ है त।
ल गाइज अब चाहिँ म फर्किन लागेको। तपाईँहरूलाई मैले आज मत्स्यनारायण घुमाएको छु, कस्तो लाग्यो कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने यदि सब्सक्राइब पनि गर्नु होला है त। मेरो यस्तै मिक्स कन्टेन्टहरू आइरहेको छ गाइज है।
मैले चाहिँ गाइस साइकल माथि राखेको थिएँ, यता माथि राखेको थिएँ, त्यहाँनिर बिचमा लगाएर राख्ने भएन होइन, अनि यता माथि राखेको छु साइकल चाहिँ, यहाँनिर माथि छ। गाइस ओह्रालो दामी मजा आउँछ, भिडियो हेर्दै गर्नु होला है त, एकदम मजा आउँछ अब ओह्रालो जाँदाखेरि। यहाँनिर छ, यसको ब्रेकले धान्छ कि धान्दैन भनेको धान्दो रहेछ। ल मजै छ। अब क्याची बिग्रियो यार। ल हेर्नुहोस् गाइस, यहाँनिर मेलाको रौनक, के भन्छ यसलाई, आहा, यहाँनिर खुवा बन्दैछ, गरमा गरम खुवा, अचार, ए परिकार परिकार। ल हेर्नुहोस् यहाँनिर बजार देख्न सक्नुहुन्छ, हजारको बजार भने जस्तै हो क्या, हजारको बजार। यता यहाँ टिका लगाइरहनु भएको छ। ल हेर्नुहोस् यहाँनिर, वाउ खरबुज र के अरे के भन्छ है, पाइनएप्पल त खतरा छ त यहाँनिर है। ओहो ल चस्मा पनि यहाँ डेन्जर डेन्जर रहेछ। ल यहाँनिर खतरा मेला लाग्छ नि गाइस, तपाईँको 3 वर्षमा एकचोटि लाग्ने हो, तर दामी लाग्छ क्या, रमाइलो हुन्छ। मैले अघिल्लोचोटिको पनि आएको थिएँ यहाँनिर, यतातिर निकै रमाइलो भएको थियो है। यहाँनिर चाहिँ नगर प्रहरीहरू पनि आउनुभएको छ, नगर प्रहरी कति क्युट क्युट हुनुहुन्छ है। ल विशेष दाइहरूलाई पनि भेट्यो, हाम्रो सरहरूलाई होइन। ल हेर्नुहोस् यहाँनिर खतरा मेला लागिरहेछ। अब भर्खर त आज कति दिन भयो भन्दाखेरि तपाईँको आज लगभग 5 दिन जति भयो होला, 5-6 दिन भयो। अब तपाईँको अझै यहाँनिर अझ मान्छेहरू आउनै बाँकी छ क्या तपाईँको। लास्टमा चाहिँ अझ रमाइलो हुन्छ क्या यहाँनिर, यस्तो प्याक हुन्छ क्या मान्छे पनि है। अझ अहिले चाहिँ बरु त्यति बिना छैन है, अहिले चाहिँ मान्छे बरु त्यति बिना हुनुहुन्न, तर अहिले हुँदैन भन्नु भएको त होइन, तर पनि अहिले कम हुनुहुन्छ। अब यहाँनिरबाट दामी मजा आउँछ होइन। अनि अब राम्रो हुन्छ क्या यहाँनिर, राम्रो लाग्छ क्या यतातिरको मेला चाहिँ। यहाँनिरको व्यापार हुने समय नै यही बेला हो क्या मलाई लाग्छ, अलि धेरै क्या बढी। गाइस अब म अघि नै बाटोमा, अघि नै यो बाटो आएको थिएँ, अब यो बाटो जान्छु। यो बाटो गयो भने एकदमै राम्रो छ। यो विष्णुदेवी मन्दिर छ नि, विष्णुदेवी मन्दिरमा पनि पुग्छ यो बाटो ओह्रालो। र म यताबाट जान्छु है। मन्दिर घुमिहालेँ मैले, तपाईँलाई घुमिहालेँ, तपाईँहरू पनि आउनु होला। म अरू अरू नेक्स्ट अब अरू अरू टाइम पनि आउनेवाला छु। कमेन्ट गर्नुभयो भने म तपाईँहरूलाई डेली भिडियो पनि देखाउने छु है। बहिनीहरू कस्तो मुसुक्क हाँस्दै हिँडेको त आमा। ल ल बहिनीहरू चाहिँ स्कुल जाँदो रहेछन् है त। अनि अब म जान्छु है त। अब ओह्रालो सरर जाऊँ कि के गरौँ गाइज, हुन्छ हुन्छ कि हुँदैन भन्नुहोस् त। ल ओह्रालो म गइदिउँ त। ल गाइज म ओह्रालो अब मजाले गएँ है त।
यो बाटो चाहिँ सिधै तपाईँको त्यो विष्णुदेवी पुग्छ क्या, विष्णुदेवी मन्दिर पुग्छ होइन।
फेरि ओह्रालो चाहिँ दामी छ गाइज है, मजा आउँछ ओह्रालो चाहिँ
यहाँनिरबाट चाहिँ ओह्रालो दामी ओह्रालो छ यति यहाँ साइक्लिङ गर्न चाहिँ।
है।
अघि आउने बेला चाहिँ उताबाट आएको थिएँ, अहिले चाहिँ अर्कै बाटोबाट गइरहेको छु म चाहिँ। एकदमै मजा आइरहेको छ गाइस होइन, शीतल बिहान चिसो होइन, हावा दिँदै मजाले सरर बाटोमा होइन। धेरैजना आउँदै हुनुहुन्छ क्या अगाडिपट्टिबाट पनि। यहाँनिर अब मन्दिरको अब मेला लागिरहेछ नि त, त्यही भएर पनि हो। सो गाइस अहिले चाहिँ खतरा देखिरहेछ, हेर्नु न भ्यू चाहिँ यहाँनिरबाट दामी देखिरहेछ है। बाइक चाहिँ अगाडि अगाडि लगाइरहेछ, एउटा बाइक चाहिँ मेरो अगाडि अगाडि। अनि ब्रेक चाहिँ हल्का अलिकति उ भइरहेको छ, अलि नलाग्ने नलाग्ने जस्तो भइरहेछ होइन। मैले एलएनकी पनि लिएन यो ब्रेक टाइट गर्नको लागि चाहिँ। ओह्रालो बाटो छ पुरा, यहाँनिर टनेलहरू पनि देख्न सक्नुहुन्छ गाइस अगाडि है। ओ एट कुकुरलाई ठोक्किने हो क्या हो, ल ठोक्किने धन्न। सो गाइज, अनि कस्तो लाग्दैछ भिडियो, कस्तो भयो कमेन्ट गर्नु होला।
यो ब्रेक त लागेको हो, यो तल झरेर लाग्दैन क्या है।
यो मच्छे गाउँको मेला चाहिँ तपाईँको एक महिनासम्म लाग्छ क्या, यो जेठ महिनाभरि लाग्छ क्या।
गाइस होइन, ओह्रालो आउँदाखेरि चाहिँ अघि नै कस्तो अलिकति नोइजहरू बाहिरको त्यो उहरू चाहिँ आएछ है भिडियोमा। अब मिलाएर हेरिदिनु होला है त। विष्णुदेवी मन्दिर मत्स्यनारायणको यहाँ पनि भइरहेको छ, यताबाट बाङबाट बोर्डहरू राखेको छ। विष्णुदेवी मन्दिर यहाँ चाहिँ यता माथि चाहिँ है। अब म चाहिँ यताबाट जान्छु, यो के भन्छ अरे यतापट्टि चाहिँ तिन थानापट्टिबाट जान्छु म चाहिँ है। विष्णुदेवी मन्दिर पनि तपाईँलाई म हेराइदिउँ त है त। विष्णुदेवी मन्दिरमा पनि एक खेर गइदिउँ न त है। केही आएको छ, केही आएको छैन, यतापट्टि गइदिउँ है त। ल हेर्नुहोस् यहाँ पार्कहरू दामी छ, हेर्नु है त। यहाँनिर यताबाट घुमिदिउँ न त है, कत्रो दामी रहेछ यतापट्टि साइड। यहाँ दाईहरू ऊ खेलिरहनु भएको छ ब्याडमिन्टन, मजाले क्या दामीसँग खेलिरहनु भएको छ यतातिर। यहाँ एक्सर्साइज गर्ने ठाउँ पनि छ क्या यतातिर चाहिँ, यहाँ अगाडि एक्सर्साइज गर्ने ठाउँ पनि छ। मेरो त अलरेडी एक्सर्साइज भइरहेछ होइन, के गर्नु अब कुनै दिन आउँला गर्नलाई है त। यहाँनिरबाट बाटो रहन्छ, अब म कताबाट जाऊँ भन्दाखेरि फेरि फर्किने है। अब फेरि यताबाट फर्कौँ न त। यता मन्दिर भइहाल्यो, ऊ यहाँ अगाडि हो क्या विष्णुदेवी मन्दिर, ऊ त्यहाँ पर यहाँ अगाडि छ। हजुर बाटो त छैन, यहीँबाट उक्लेर जानुहोस् न, केही हुँदैन हो। त्यहाँबाट बिस्तारै तल अलिकति हो, त्यसो गरेर जानुभयो भने हुन्छ। बाटो बन्दै रहेछ यतापट्टि। म अब यहाँबाट फर्किने उतै अगाडिपट्टि। फेरि ब्याडमिन्टन खेल्ने ठाउँ दामी रहेछ यतातिर यहाँनिर। यहाँ अगाडि म अब जुन बाटो आएको त्यही बाटो फर्किन्छ। ल विष्णुदेवी गोलेश्वर मन्दिर, चन्द्रगिरीको गाडी चाहिँ यहाँ बसिरहेको रहेछ त है।
सो गाइज, म चाहिँ रुममा पनि आइपुगिसकेको छु र भिडियो कस्तो लाग्यो, I hope video राम्रै लाग्यो होला हजुरहरूलाई। अनि त्यहाँबाट यदि राम्रो लाग्यो भने सबैजनाले कमेन्ट गर्नु होला, लाइक गर्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। सो हेर्नु न यहाँ कस्तो दामी फुल छ क्या यहाँनिर अगाडि है। हेर्नु न, मलाई दामी लाग्यो फुल चाहिँ कस्तो, यसको नाम चाहिँ के हो, यसको नाम चाहिँ मलाई थाहा भएन। कस्तो राम्रो फुल चाहिँ अहिले चाहिँ। आहा, यतापट्टि चाहिँ गोलभेडा छ, यहाँनिर खुर्सानी छ हेर्नुहोस् है त। यहाँनिर यो पनि थाहा छैन मलाई। फुलहरू दामी दामी छ। यो फुल चाहिँ कस्तो राम्रो छ, क्युट। यहाँनिर चाहिँ यहाँ तरकारीहरू छ है गाइज। यतापट्टि साइडमा तरकारीहरू, फर्सीको मुन्टा, काँक्रो छ यतापट्टि साइडमा यहाँनिर है त गाइज। Bye bye.